अर्थसरोकार.com प्रस्तुत गर्दछ बजार विमर्श।
आदरणीय दर्शकवृन्द नमस्कार। अर्थसरोकार.com को यो विशेष प्रस्तुति कार्यक्रम बजार विमर्शमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली शेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा परिचर्चा र बहस गर्छौं चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग। सँगै तपाईँ दर्शकले विभिन्न माध्यमबाट पठाउनुभएका प्रश्नको पनि हामी सम्बोधन गर्ने प्रयास गर्छौं। पछिल्लो समय जसरी बजारमा केही क्षेत्रमा मात्र उछाल देखिँदै गर्दा अरू सेक्टरहरूमा चाहिँ एकदम नैराश्यता आएको वा चाहिँ बजार लामो समयदेखि साइडवेज रहेको भन्ने चर्चा परिचर्चाका बीचमा अबको बजार यात्रा कता जाँदैछ भन्ने विषयमा आजको अङ्कमा हामी खास बहस गर्नेछौँ। सँगै जुन खालको टेक एन्ड पेका कुरा थिए त्यो टेक एन्ड पे चाहिँ अब खारेज गरिसकेपछि वा यसरी अगाडि नबढ्ने भनिसकेपछि त्यसले बजारमा कस्तो खालको असर पर्छ वा नेपाल राष्ट्र ब्याङ्कले जसरी विभिन्न नियमहरू ल्याएको छ त्यो पछिल्ला नियमले के कस्तो असर गर्छ भन्ने विषयमा पनि आजको अङ्कमा हामी खास बहस गर्नेछौँ। आउनुहोस्, मनिष अर्याललाई कार्यक्रममा स्वागत गरौँ। मनिषजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
मैले अहिले भूमिकामा पनि भने होइन, अहिले चाहिँ जुन यो चालु पुँजी सम्बन्धी वा विभिन्न निर्देशिका चाहिँ अहिले राष्ट्र ब्याङ्कले लिएर आएको छ, ब्याङ्कहरूको प्रफिट बढ्ने भयो भन्ने खालको एक खालको चर्चा चलिरहँदाखेरि फेरि पनि बजारमा चाहिँ त्यो खालको माहौल कमर्सियल ब्याङ्कमा देखिएन। यो चाहिँ किन देखिएन वा चाहिँ भनौँ न नाफा बढ्छ भनेपछि त कतै न कतै पोजिटिभनेसको साइन थियो, त्यसलाई बजारले किन त्यो न्युजलाई डिस्काउन्ट गर्यो? यहीँबाट सुरु गरौँ आजको बहस।
यसलाई चाहिँ मैले यसरी हेर्न चाहेँ। अहिले जुन राष्ट्र ब्याङ्कको रिसेन्ट सर्कुलरले अब ब्याङ्कको अलिकति नाफा बढ्ने हो कि भन्ने एउटा कुरा आएको छ। अब नाफा बढ्ने स्योर सर्ट छ जस्तो मलाई लाग्दैन, किनभने त्यसको सर्कुलर के भनिरहेको छ, 3 महिनाको थप अवधि दिएको छ आफ्नो नाफा बाँध्नको लागि ब्याङ्कलाई। अब त्यो 3 महिनामा अहिलेसम्म रिकभर नभएको चिज 3 महिनाभित्र त्यो ग्रेस पिरियडमा कति रिकभर होला, हो त्यो हिसाबले हाम्रो अर्निङ चाहिँ कति पर्सेन्टेजमा बढ्ला भन्ने कुरामा त्यही ब्याङ्कर पनि सशङ्कित हुनुहुन्छ। अनि र बजारले त्यो हिसाबले रियाक्ट नगर्दै गर्दा लगानीकर्ता पनि सशङ्कित भएको अवस्था चाहिँ हामी देखिन्छ। त्यही भएर यो यतिमा अब यति अरब प्रोफिट बढ्ने भयो भन्ने चाहिँ त्यस्तो चाहिँ केही पनि होइन।
जस्तो यहाँनिर चाहिँ नयाँ गभर्नर आइसक्नु भएपछि चाहिँ सुरुमै पनि उहाँले त्यो लगानीकर्तालाई मैत्री निर्णय गरिदिनु भयो, पछिल्लो समय पनि समग्र ब्याङ्कहरूलाई चाहिँ राम्रै हुन्छ भन्ने निर्णय गरिदिनु भयो। उहाँको सम्पत्ति विवरण हेर्दाखेरि पनि चाहिँ सेयर बजारमा राम्रै लगानी रहेछ भनेपछि बजारप्रति पोजिटिभ नै हुनुहुन्छ भन्ने खालको सन्देश पनि दिनुभयो। अब आउने मौद्रिक नीतिमा पनि विभिन्न राम्रो कुराहरू अपेक्षा गर्छ बजारले वा राष्ट्र ब्याङ्कको तर्फबाट गभर्नरले त्यो गरिदिनुहुन्छ भन्ने खालको अपेक्षा पनि छ। यति हुँदै गर्दाखेरि पनि बजारमा जुन खालको माहौल आउनु पर्थ्यो, पहिला हामी राष्ट्र ब्याङ्कलाई गाली गरे गरे राष्ट्र ब्याङ्कलाई गाली गरे गरे गर्थ्यौँ, अहिले राष्ट्र ब्याङ्क यति पोजिटिभ हुँदाखेरि पनि किन माहौल आएन भन्ने कुरा चाहिँ धेरैले सोध्नु भएको छ। यो खास कारण चाहिँ के हुनसक्छ?
होइन। अहिले समग्रमा हेर्दै गर्दा आम जनताको हिसाबले अथवा आम जनताको प्रक्षेपणको हिसाबले बजार बढिरहेको अवस्था छैन। सधैँ आम जनताले जे सोचेछ त्यही हुनुपर्छ बजारमा भन्ने जरुरी पनि होइन। यो पनि बजारको एउटा क्यारेक्टरिस्टिक्स हो, यसलाई हामी यसरी हेरौँ। अब हामीले लङ्गर फ्रेममा बजार के त भन्दै गर्दा आजको दिनमा बजार बढ्नको लागि अथवा दिगो स्थायित्व हुनको लागि सबै फन्डामेन्टल्सहरू राम्रो छ, त्यसमा हामीलाई त कुनै शङ्का छैन। र नयाँ आउनुभएको गभर्नरको एटिट्युड पनि बजारप्रति राम्रो छ। उहाँको आफ्नै पोर्टफोलियो हेर्दै गर्दा हामी सेयर बजारप्रति उहाँ सकारात्मक हुनुहुन्छ भन्ने पनि हामीले बुझिरहेछौँ। र उहाँले लिएका हरेक सर्कुलरहरू, एक्सनहरू चाहिँ सेयर बजारलाई पोजिटिभ रूपमा इम्प्याक्ट गरिरहेको छ भने त अहिलेको फन्डामेन्टल राम्रो छ र नयाँ आएको लिडरबाट पनि राम्रै फिडब्याक, राम्रै डिरेक्टिभ्सहरू यो बजारलाई आएको छ, जसले गर्दा पोजिटिभ माइन्डसेट बनाएको छ भन्नेमा दुविधा छैन भने अब हामीले अहिले किन बढेन अथवा यो न्युज आइसकेपछि भोलिपल्ट बजार बढ्न पर्छ किन बढेन भन्नेमा नजाउँ। के थाहा हाम्रो यो अहिले यो बजार 1000 पोइन्ट बढेको बजारमा एक वर्ष भयो साइडवेज गएको हो, एक वर्ष पुरा हुँदै गर्दा एउटा राम्रो टर्न पो अब फेरि माथि राम्रो बुलिस र्याली पो लिन्छ कि। अब हामीले के बुझ्नु भएन भन्दा एक वर्ष भयो बुल सुरु भएको, तर अर्को एक वर्ष भइसक्यो, त्यही एक वर्ष भइसक्यो कि साइडवेज बसेको, अब यसलाई कसरी झर्ने हो कि भन्ने हिसाबले हेर्ने हो, त्यसरी नहेरौँ भन्छु म। किन फन्डामेन्टल त हाम्रो सबै राम्रो छ, राम्रो हुँदैछ। अब यस्तै समय यस्तै नै जाने हो भने म त के देख्छु, अब कमर्सियल ब्याङ्कहरूले 7% भन्दा मुनिमा तपाईँको सेयर कर्जाहरू दिने सुरु गर्छन्। अब तपाईँको लास्ट बुल 7.5% अथवा 7.75%मा बुल सुरु भएको थियो भने अब त 1% घट्न थालिसक्यो। त्यो भइसकेपछि फन्डामेन्टल्स राम्रो छ, लङ्गर फ्रेममा बजार पोजिटिभ नै छ।
यो खालको विश्लेषण के पनि भइरहेछ भने यति धेरै पोजिटिभनेस हुँदै गर्दाखेरि पनि नबढेको बजार भनेपछि ब्याकग्राउन्डमा चाहिँ केही कुराले मतलब भूमिका खेलिरहेको छ कि वा चाहिँ इन्टरनेसनली जसरी चाहिँ देशहरू युद्धमा छन् त्यो कुराले चाहिँ भोलि समग्रमा त्यसको बाछिटाहरू नेपालमा पनि आउने र त्यसले गर्दाखेरि बजारमा प्रभावित हुन्छ कि भन्ने खालको पनि कुराहरू आएको छ होइन? कहीँ कतै त्यस्तो हुनसक्छ।
त्यसमा मैले के देख्छु भन्दा जस्तै रिसेन्टली नेपाल ग्रे लिस्टमा गयो, ग्रे लिस्टमा गइसकेपछि हामीले यसरी ओ ग्रे लिस्टमा गयो नेपाल, त्यो न्युजलाई बजारले पचायो, अब त यो त पचिसक्यो न्युज, अब त गइसक्यो माथि, अब फेरि बजार माथि नै जाने हो भन्नेमा पनि नजाउँ होइन, बजार अल्टिमेटली माथि जाने हो शङ्का त्यसमा भएन। तर देश ग्रे लिस्टमा परिसकेपछि त देशले त केही न केही त आफ्नो काम त गर्न पर्यो, जुन कुराले गर्दा जुन एक्सनले गर्दा ऊ ग्रे लिस्टबाट बाहिर आओस् हो, त्यो एक्सन लिँदै गर्दा त्यो एक्सनको साइकोलोजिकल इम्प्याक्ट चाहिँ लगानीकर्तालाई पर्छ नै, सानालाई नपर्ला ठुलालाई पर्न सक्छ हो। यो कुराहरूले चाहिँ अलिकति बजारमा लगानीकर्ताहरूको अलिकति पर्खर हेरेको अवस्था पनि यसले बनाएको भने मान्छेलाई दोधार बनाएको छ। यो कुराले पनि भोलि गएर कस्तो एक्सन लिने हो त सरकारले यो ग्रे लिस्टको कुरालाई ट्याकल गर्नलाई भन्ने हिसाबले एउटा मान्छे त्यो बनाएको छ। अनि अर्को म के भन्छु भन्दा तपाईँको आज कमर्सियल ब्याङ्कहरूमा तपाईँ जानुहोस्, जाँदै गर्दा अब अधिकांश ब्याङ्कहरूमा सेयर कर्जाको लिमिट टाइट भइसकेको अवस्था छ। भनेको तपाईँको लोन लिन सक्ने लोन लिइसके मान्छेले, कर्पोरेटहरू जुन कर्पोरेटले सेयर बजारको सेकेन्डरी मार्केटमै लगानी गर्छ अथवा प्राइमेरीमा लगानी गर्छ, उनीहरूको पोर्टफोलियो पनि लगभग टाइट हुन लागेको अवस्था छ हो। यिनीहरूको अब नयाँ फ्लो जुन जहाँबाट बल्क अमाउन्ट आउने हो त्यो आउने त ठाउँ आइसक्यो, अब थप ठाउँ छैन, तर न्युज त पोजिटिभ आइरहेछ। पोजिटिभ न्युज मात्रै आएर अब लगानी गर्ने कोही मान्छेको क्यापेसिटी छैन, सबै टाइट भइसक्यो भने त बजार कहाँबाट बढ्छ हो। अब तपाईँले के बुझ्नु पर्यो भने त बजारमा पोजिटिभ न्युज आउँदै गर्दा त्यो पोजिटिभ न्युजले लगानीकर्ताको कन्फिडेन्स बढाएर बाइङ अमाउन्ट आउनु पर्यो नि, पैसा त छिर्नु पर्यो बजारमा। यही 5 अरब 7 अरबले त बजार त बढ्दैन नि, न्युज जस्तो सुकै आओस्। तपाईँको लोन ब्याङ्कको सेयर कर्जामा रिस्क वेटेज घट्दै गर्दा त्यो रिस्क वेटेज घटेर लोन लिएर मान्छेले पैसा इन्जेक्ट गरेको भए पो बजार बढ्छ त हो। त्यो नभएको सिनारियो। अब यो महिना फेरि असार पनि लाग्यो, त्यो भइसकेपछि त्यो अहिले यो महिनामा हुन सक्ने सम्भावना पनि कम भयो।
म यही असारमै आउँदै थिएँ। यो हुन त बजारमा जब जब बजार बढ्दैन अनि बजार जब घटिरहन्छ तब यी यस्ता खालका बानाहरू चाहिँ को चर्चा एकदम भइ नै रहन्छ। अहिले चाहिँ फेरि यो असार मसान्तसम्म चाहिँ बजार यस्तै हो वा असार मसान्तमा अझ बढी सेलिङ प्रेसर आउँछ, असार मसान्तका कारण चाहिँ बजार माथि बढ्न सकेन भन्ने खालका कुराहरू पनि आएछ नि। यसमा यो असार मसान्त भन्ने चिजले चाहिँ कतिको असर गर्छ वा गरिरहेको छ अहिले चाहिँ?
यसले साइकोलोजिकल इम्प्याक्ट पार्छ बजारलाई। तर असार मसान्त भन्दै गर्दा हामीले त्यही असार मसान्त अथवा क्वार्टर एन्डहरूलाई हेऱ्यौँ भने पनि अथवा इयर एन्डलाई हेऱ्यौँ भने पनि असार 1 गते भएको इन्डेक्स र असारको अन्तिममा भएको इन्डेक्समा धेरै समयमा असारको अन्तिममा भएको इन्डेक्स बढिसकेको माथि हुन्छ। अब बिचमा बाइङ होला, सेलिङ होला, ब्याज तिर्ने मान्छेले सेलिङ गर्लान्, अर्को मान्छेले यो टाइममा त सस्तोमा पाइन्छ भनेर बाइङ गर्लान्। अनि तपाईँको हामीले यो असार मसान्तको क्यारेक्टरिस्टिक्स हेर्ने हो भने असारको अन्तिम हप्तामा तपाईँको बजारले फेरि राम्रो मोमेन्टम लिइसकेको हुन्छ हो। बिचमा 1-2 हप्ता 2-3 हप्ता चाहिँ अब बाई सेल बाई सेल हुन्छ, ब्याज तिर्ने मान्छेलाई बेच्न परेको हुन्छ, जोसँग एडिसनल फन्ड छ उसले किन्न सक्छ हो। त्यो भएर यसले तात्विक असर, ओहो अब मान्छेले यही सेयर बजारै बेचको सेयर बेचेर आफ्नो फाइनेन्सियल लाइबिलिटिजहरू म्यानेज गर्ने भन्ने चाहिँ हुँदैन। यो सब साइकोलोजिकल इम्प्याक्ट पार्ने हो।
जस्तो यहाँ असार असार भन्दै गर्दाखेरि चाहिँ भनौँ न असारमा प्राय चाहिँ यो ब्रोकरहरूले पनि भयङ्कर बढी उधारो दिएका छन् वा ब्रोकरकै लिमिट चलाइदिएरै मात्रै पनि बजारमा लाग्नेहरू धेरै छन्। यो सेटलमेन्ट चाहिँ अन्त्यमा गर्नुपर्ने भएको हुनाले चाहिँ ट्रेडिङ स्टकहरू चाहिँ अलिकति घटिरहेको वा समग्र बजार बढ्न नसकेको भन्ने खालको चर्चा पनि भएको छ नि। तपाईँ आफै ब्रोकर हुनुभएको हुनाले पनि मैले प्रश्न गरेको, यो कतिको जायज बहस हो यो?
होइन, यो प्र्याक्टिकल कुरा हो। जस्तै ब्रोकर कम्पनी अथवा ब्याङ्कको ब्रोकर कम्पनी अथवा नर्मल प्राइभेट ब्रोकर कम्पनी, हरेक संस्था, ब्रोकर कम्पनी म त भन्दिनँ, हरेक संस्थाले इयर इन्ड अथवा असारको क्लोजिङ भनेको के त आफ्नो रिसिभल छ भने रिसिभल र पेबललाई सकेसम्म मिलाएर बुक्सलाई सफा पारेर जाउँ भन्ने हो यो इयर इन्ड अथवा यो असारको इन्ड भनेको हो। सबैको कोसिस त्यही नै रहन्छ हो। अब कति लगानीकर्ताहरूले चाहिँ त्यो प्रेसरमा अलिकति लिमिटबाट खुकुलो भएर बस्नुहुन्छ, साउनबाट फेरि म चलाउँछु, ब्रोकरलाई सहज हुन्छ भन्ने हिसाबले जानुहुन्छ हो। त्यो भएर यसले पनि धेरै असर पार्ने म देख्दिनँ। जस्तै यसले अब अलिकति हाम्रो बजारमा किन असर पार्यो भन्दा अहिलेको दिनमा हाम्रो बजारमा आफ्नो इक्विटीबाट काम गर्ने पनि छन्, त्यो इक्विटीले गर्दा अलिकति बढी लिमिट लिएर काम गर्ने पनि छन्। उहाँहरू त लिमिट लिइसकेपछि उहाँले ट्रेड नै गर्नु पर्यो। त्यो भइसकेपछि के हुन्छ, ब्रोकरले पनि अब तपाईँले लिमिट चलाउनु भएको छ अलिअलि चाहिँ मिलाउनुहोस् है असाढ एन्डमा भन्ने हिसाब जाँदै गर्दा लगानीकर्ताले पनि के गर्ने भयो, अब असाढ एन्डमा बजार घट्छ त्यही भएर म अलिकति चाँडै सेटल गरेर म निक्लिन्छु। यो साइकोलोजीले पनि यो कुराहरू अब ब्रोकरको लिमिट मिलाउने कुरादेखि लिएर असाढ एन्डका रिसिभलहरू घटाउने कुरादेखि लिएर यी कुराले साइकोलोजिकल्ली चाहिँ इम्प्याक्ट पार्ने एकदम ठुलो इम्प्याक्ट पार्छ जस्तो मलाई लाग्दैन।
जस्तो अहिले चाहिँ बजारमा हामीले जनरली हेर्ने हो भने हाइड्रोमा एक खालको चाहिँ राम्रो र्याली आएको जस्तो देखिया छ। अहिले पछिल्लो समय चाहिँ भनौँ न अब हाइड्रोमा लगानी गर्नेहरू चाहिँ कुन हिसाबले आत्तिएका छन् भने ओहो हामी त टुप्पोमा पो परियो कि होइन, वा चाहिँ अब त हामीले किनेको बेलादेखि चाहिँ 10-15 दिन यता त घटिरहेका छन् चिजबिजहरू त भन्ने खालको पनि लागिरहेको छ होइन। यो हाइड्रोको र्यालीलाई चाहिँ कसरी देख्नु भएको छ र यसको भविष्य कस्तो देख्नु भएको छ?
अब हाइड्रोको र्यालीको अहिलेको पोइन्टमा हामीले कुरा गर्दै गर्दा अहिलेको पोइन्टमा लगानीकर्ताहरू हाइड्रोमा इन्भेस्टेड हुनुहुन्छ भने डराउनु पनि अवस्था छैन, किनभने हाइड्रो पावरको केसमा एउटा आर्थिक वर्षमा हाइड्रो पावरले धेरै कमाउने भनेको फर्स्ट क्वार्टरमा हुन्छ, त्यसै बिस्तारै ग्रेजुअली घट्दै जाने हो। त्यो भइसकेपछि फर्स्ट क्वार्टर त अब आउँदैछ, यो त यो लास्ट क्वार्टर सकिन लागेको अवस्था हो भने त, अनि प्लस तपाईँको सेयर बजारले जहिले पनि फ्युचरलाई प्रिडिक्ट गरेर अगाडि बढ्ने हो। त्यही भएर अहिले हाइड्रो पावरमा लगानी गरेका लगानीकर्ताहरू भोलि नै आत्तिहाल्न पनि अवस्था छैन। अब प्लस तपाईँको त्यही अब हाइड्रो पावरमा विभिन्न कुराहरू उठेका थिए जुन प्राइमरी मार्केटमा भने ती कुराहरू पनि सल्भ भएर आइसकेको अवस्था छ भने अहिले हाइड्रो पावरमा लगानी गरेका लगानीकर्ताहरू टुप्पोमा परे अथवा अब कहिले नबढ्ने हो कि भन्ने हिसाबले जानु हुँदैन। र लगानीकर्ताले के बुझ्नुपर्छ भन्दा म सधैँ बटममै किन्न पाउनु पर्यो र टुप्पोमै बेच्न पाउनु पर्यो भन्ने लाइनमा चाहिँ सोच्नु हुँदैन।
जस्तो अहिले यो हाइड्रोकै कुरा गर्दाखेरि चाहिँ अहिले यो टेक एन्ड पेको कुरा पनि सरकार त्यो कुराबाट ब्याक भयो होइन। यो आइपिओकै कुरामा पनि एउटाले 90% नेटवर्कलाई नदिनु भन्दै गर्दाखेरि अर्को समितिले पनि फेरि दिँदा हुन्छ भन्ने खालको आशय पनि व्यक्त गरेको हामीले देखिरहेको छौँ। यो टेक एन्ड पे खारेजी र भनौँ न कतै न कतै माहौल चाहिँ हाइड्रो व्यवसायीहरूले खोजे जस्तो भयो भन्ने खालको पनि देखिएको छ। यसले बजारलाई कतिको वा कसरी प्रभाव पार्छ?
होइन, एकदम यो हाम्रो टेक एन्ड पेको विषयमा हामीले लास्ट एपिसोडमा पनि कुरा गरेका थियौँ। यदि यो लागू भयो भने हाइड्रो व्यवसायलाई एकदम नराम्रो झट्का लाग्छ भनेर त्यही हिसाबले हाइड्रो व्यवसायहरूले पनि लबिङ गरेर यसलाई चाहिँ हटाउनु भयो। अब त्यो भइसकेपछि भोलिको दिनमा एउटा आफ्नो रेभेन्यूको अनसर्टेनिटी त्यो रहेन, त्यो नरहँदै गर्दा हामीले जति पनि बिजुली उत्पादन गर्छौँ त्यो बिजुली उत्पादनको हामीले गरेको एग्रिमेन्टको रेट अनुसार उसले नाफा बाँध्न पायो हाइड्रो पावरले। त्यो भइसकेपछि अनसर्टेनिटी नहुँदै गर्दा चाहिँ एकदम राम्रो इम्प्याक्ट पारेको छ यसले। र अर्को 90 रुपियाँवाला जुन हामी नेटवर्कको कुरा गऱ्यौँ, यसमा चाहिँ एउटा समितिले 90 भन्दा मुनिकाले पाउँदैन, एउटाले 90 भन्दा मुनिका भए मुनिको नेटवर्क भयो भने पाउँछ भन्ने कुराहरू भएको छ। यसमा चाहिँ म के देख्छु भन्दा अब तपाईँको नियम अर्ध नियामक निकायहरूको टसल चलिरहेछ अहिले। त्यो हुँदै गर्दा बरु यसो गरौँ न, यसलाई हामी सेक्टर वाइज छुट्याइदिउँ, कुन सेक्टरको कम्पनी आउँदै गर्दा उसलाई के के नियम लागू गर्ने, कस्तो खालको सेक्टरको कम्पनी आउँदै गर्दा उसलाई के के नियम लागू गर्ने भनेर हामी सेक्टर स्पेसिफिक नियमहरू बनाऊँ। त्यो नियमहरू प्र्याक्टिकल नियम होस्। हो, त्यसरी गऱ्यौँ भने यो विवादहरू यो टसलहरू पनि हुँदैन र व्यवसायीहरूलाई मर्का पनि पर्दैन।
जस्तो अहिले चाहिँ भनौँ न यो हाइड्रोको उछालको बारेमा चर्चा गरिरहँदाखेरि चाहिँ हामीले कमर्सियल ब्याङ्कै हेर्ने हो भने जसलाई चाहिँ हामी अलिकति फन्डामेन्टल भन्छौँ होइन, कमर्सियल ब्याङ्कका अधिकांश कमर्सियल ब्याङ्कका सेयरहरू चाहिँ यो 52 विकै लो हाराहारीतिर आइसकेका छन् होइन। यसलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिने वा चाहिँ होइन अब यो कमर्सियल ब्याङ्क फन्डामेन्टल भनेर भएन, यसलाई यही प्राइसमा सल्टाएर चाहिँ म ट्रेडिङ स्टकमा लाग्छु भन्दै गर्दाखेरि यो कुन तर्कले जित्ने अवस्था छ बजारमा चाहिँ?
होइन, यसलाई त तपाईँको अब हामी हाम्रो पैसामा कतिको रिस्क मोल्न सक्छौँ भन्ने कुरा हो। ट्रेडिङमा लाग्दै गर्दा त्यहाँ घाटा हुने रिस्क पनि भयो होइन, त रिस्क कम गर्ने, रिस्क मिटिगेट गरेर काम गर्छु, बरु थोरै कमाउँछु, रिस्क मेरो क्यापिटल इरोड हुन दिन्न भन्ने लाइनमा हामीले सोच्ने हो भने अहिलेको डेटमा कमर्सियल ब्याङ्क किन्दा त्यसमा दुई मत छैन, केही सोच्नु पनि पर्दैन। अर्को फन्डामेन्टलवाला कुरा तपाईँले गर्नुभयो, मैले फन्डामेन्टलवाला कुरामा मैले थोरै जोड्न चाहेँ। जस्तै एउटा कुनै कम्पनीले काम गरिरहेछ, अब फर्स्ट क्वार्टर रिपोर्ट आउँदैछ भने त्यो फर्स्ट क्वार्टर रिपोर्टमा उसको इपिएस राम्रो हो, नेटवर्थ राम्रो भएर आयो भने त्यो फन्डामेन्टल होला नि होइन। एउटा कम्पनी छ जसको जमानामा सेयर प्राइस माथि पुगेको थियो अरे, जमानामा उसको नम्बर अफ सेयर क्यापिटल पनि कम भएर उसको इपिएस राम्रो थियो अरे हो, र आज त्यसको तपाईँको इपिएस पनि सिङ्गल डिजिटमा छ, लाभांश दिन सक्ने क्षमता पनि सिङ्गल डिजिटमा अथवा ना बराबर छ भने त्यसलाई हामीले होइन यो फन्डामेन्टली साउन्ड हो, फन्डामेन्टली साउन्ड हो भनेरै हिँड्नु त्यति जायज नहोला जस्तो लाग्छ मलाई। त्यही भएर मैले अहिले कमर्सियल ब्याङ्कलाई फन्डामेन्टल चाहिँ भन्दिनँ, किनभने एनपिएलले शिखर चुमिरहेको अवस्था छ। त्यो कमर्सियल ब्याङ्कहरूलाई, ब्याङ्क वित्तीय संस्थाहरूलाई आफूले ब्याड लोन कसरी निप्टाउँ, कसरी सकारौँ भन्ने हारगुहार चलिरहेको छ भने त्यो चिजलाई हामीले फन्डामेन्टल भनेर बस्छौँ भने चाहिँ कमजोरी हाम्रो होला। तर यसलाई मैले फन्डामेन्टली साउन्ड भनिनँ, तर आजको डेटमा यो रेटमा हामीले कमर्सियल ब्याङ्क किनेर राख्यौँ भने लङ्गर फ्रेममा चाहिँ राम्रो प्रफिट चाहिँ बनाउन सकिन्छ।
जस्तो अहिले यो भनौँ न डिभिडेन्ड को अपेक्षा गरेर बजारमा लगानी गर्नेहरूले त यिनै कमर्सियल ब्याङ्क वा यिनै कुराहरूमै लगानी गर्ने भए होइन। पोहोरको साल त डिभिडेन्ड भन्ने चिजै खुन्चराको नाम जस्तो भएको थियो धेरैजना लगानीकर्ताहरूलाई। यसपालिको प्रक्षेपण चाहिँ तपाईँ सिए हुनुभएको हुनाले पनि मैले यो प्रश्न गर्दैछु, यो पालि चाहिँ कस्तो खालको फिगर देख्न सकिन्छ बजारमा? ब्याङ्कहरूले डिभिडेन्ड दिन सक्लान् कि नसक्लान्, वा चाहिँ केहीले देलान् कि नदेलान्, वा के हुन सक्ला?
यसमा अब हामीले ब्याङ्कहरूको तपाईँको तिनवटा क्वार्टरसम्मको कुमुलेटिभ फाइनेन्सियल स्टेटमेन्टहरू हामीले हेर्दै गर्दा 5-6वटा ब्याङ्कले डबल डिजिटमा लाभांश दिन क्षमता बनाइसकेको अवस्था छ र त्योभन्दा अरू बाँकी अधिकांश ब्याङ्कहरूको तपाईँको सिङ्गल डिजिटको लाभांश अथवा सिङ्गल डिजिटको अब पहिलेदेखि क्यास दिइरहेछन् भने उनीहरूले क्यासलाई निरन्तरता दिन्छन् हो। अनि त्यसमध्ये पनि तपाईँको कति अलिकति नम्बर अफ ब्याङ्कहरूको लाभांश दिन सक्ने क्षमता पनि छैन र विभिन्न रेसियोजहरूले गर्दा जुन स्ट्याटुटरी रेसियोजहरू मेन्टेन गर्नुपर्ने हुन्छ त्यो कुराले गर्दा पनि कतिवटा ब्याङ्कको दिन नमिल्ने अवस्था छ। तर अहिले म के देख्छु भनेको अब भनेको तपाईँको यो असार र साउन भनेको जहिले पनि एउटा बजारमा एउटा माहौल आउने बेला हो। अरू बेला आएन भने पनि तपाईँको बियरिस साइकलमा बजार हिँडेको छ भने पनि असार र साउनको समयमा केही न केही माहौल, केही न केही बजारले भोलाटालिटी देखाइरहेको अवस्था हो। हामीले लास्ट टाइमको 1000 पोइन्टको बुल कुरा गर्छौँ भने यही असार र साउनको टाइममा आएको हो भनेपछि त यो समयमा केही न केही बजारले एउटा आफ्नो रौनक देखाउँछ नि। देखाउँदै गर्दा अब कस्तो स्टकमा हामीले टार्गेट गर्ने त कस्तो स्टकमा हामीले लगानी गर्दा डिभिडेन्ड पनि पाइन्छ, क्यापिटल गेन पनि पाइन्छ भन्ने हिसाबले हेर्ने भने अब जसको अलिक क्यापेसिटी बनाएको छ, म तपाईँलाई भन्दै अलिक भन्न चाहेँ, जस्तै अहिलेको बजारमा हाइड्रो पावरका कम्पनीहरूको राम्रो भोल्युम आइरहेछ हो। किन आइरहेछ त? सबै मान्छेहरू त्यहाँ फस्ने गएका हुन् त, कुरा त आउँछ। म के भन्छु भने आज ती स्टकहरू फन्डामेन्टली साउन्ड भएका छन्। त्यही स्टकमध्ये कतिको फोर्थ क्वार्टरमा राम्रो इपिएस आउने हल्ला छ, कतिको फर्स्ट क्वार्टरमा राम्रो इपिएस आउने हल्ला छ। ए त्यो कम्पनीले कुनै कम्पनीको सेयर बेच्यो, यो भयो गर्यो, ऊ गर्यो, तर त्यसले हिट गर्ने त कहाँ हो? त्यसले इपिएस बढाउने हो, नेटवर्थ बढाउने हो, ब्यालेन्स सिट टोटल बढाउने हो भने त आज 6 महिनाको लागि होस्, 1 वर्षको लागि होस्, ती कम्पनी फन्डामेन्टल भयो नि त हो। त्यही भएर त्यो कम्पनीहरूमा भोल्युम बढिरहेछ, त्यो कम्पनीको प्राइस बढिरहेछ र त्यो अहिलेको टाइममा ती कम्पनीहरू फन्डामेन्टली साउन्ड कम्पनी भएका छन्। किनभने त्यही कम्पनीले अब केही समयपछि इपिएस राम्रो निकालिदिन्छन्, इपिएस राम्रो आएपछि बोनस राम्रो दिन पाइयो, अनि फन्डामेन्टल साउन्ड कम्पनी भनेको के हो त? जसले लाभांश राम्रो दिन सक्छ हो। त्यही भएर हामीले हरेक कुराको लजिक र अलिकति त्यो थोरै एनालाइसिस गरेर काम गऱ्यौँ भने यही तपाईँको साइडवेज बजारमा पनि मान्छेले आजको दिनमा लगानीकर्ताहरू कस्तो भेटिन थाल्ने भने इन्डेक्स कति भयो उहाँहरूलाई मतलब छैन। आज इन्डेक्स घट्यो र ओहो बढ्यो र उहाँहरू स्टक स्पेसिफिक भइसक्नु भएको छ। जस्तै लास्ट बुल हेऱ्यौँ भने हामीले हरेक टाइममा सेक्टरको मुभमेन्ट देख्थ्यौँ, घरि हाइड्रो बढेको छ, घरि माइक्रो फाइनेन्स बढाएको छ, घरि ब्याङ्क बढाएको छ हो। आजको दिनमा के छ, घरि 5वटा हाइड्रो पावरका स्टक बढाएको छ, घरि 5वटा इन्भेस्टमेन्ट सेक्टरका स्टक बढाएका छन्, घरि 2-3वटा होटल सेक्टरका इन्भेस्ट बढाएका छन्। के भयो आजको दिनमा यो जुन बजारको यो युनिट्सहरू भयो, यो युनिटमा लगानी गर्नलाई चाहिँ तपाईँको के भयो, मान्छेहरूसँग कम पैसा भयो, किन सप्लाई बढिरहेछ, डिमान्ड कम छ। त्यसपछि हिजोको दिनमा सेक्टर रोटेट गर्न सक्ने क्षमता भएका लगानीकर्ताहरूको आज के भयो, स्टक स्पेसिफिक भयो, स्टक रोटेट गर्न मात्रै सक्ने भयो।
भनेको हामी हुनुपर्ने पनि त्यही हो, एउटा ट्रेडर वा चाहिँ भनौँ न बजारमा जो चाहिँ एकदम एक्टिभली लागिरहनु भएको छ उहाँहरू पनि इन्डेक्स हेर्नुभन्दा बढी चाहिँ स्टक हेर्न थालियो भने नै जित्ने हो।
होइन, पक्कै पनि जित्ने हो। तपाईँले लगानी गरेको ठाउँमा हेर्ने हो नि, तपाईँले लगानी गरेको चिजलाई हेर्ने हो नि। तपाईँको इन्डेक्समा कहिले लगानी गर्न पाइँदैन। हामीले इन्डियामा इन्डेक्समा पनि लगानी गर्न पाइन्छ, यहाँ त छैन। नहुँदै गर्दा त हामीले स्टकमा लगानी गर्ने हो, स्टकको त प्राइसमा लगानी गर्ने, हामीले स्टकलाई हेर्नु पर्यो। स्टक तपाईँको बुलिस मोमेन्टममा छ अनि तपाईँको नेप्से बेरिस मोमेन्टममा छ भने होइन, समग्र इन्डेक्स नै खतम छ, बियरिस मोमेन्टम छ भने त्यो स्टक तपाईँले बेच्नु भयो भने तपाईँले अपर्च्युनिटी लस गर्नुभयो।
भनेको अहिले चाहिँ भनौँ न, जुन तपाईँले यो फन्डामेन्टलको कुरा गर्नुभयो, यसरी बुझ्दा पनि हुन्छ कि कुनै एउटा कम्पनी चाहिँ यो क्वार्टरमा फण्डामेण्टल भएर अर्को क्वार्टरमा फण्डामेण्टल नमानिन पनि सक्ने भयो।
कुनै पनि कम्पनीको एउटा कुनै इभेन्ट हुँदैछ, त्यो इभेन्ट भनेको उसको त्यो लाइफ टाइममा एकचोटि हुने इभेन्ट हो। त्यो इभेन्टले गर्दा केही इपिएसहरू बढ्दैछ भने अब त्यो भइसकेपछि हामी निस्किनु पर्यो, अथवा त्यो भइसकेपछि त्यसले दिन सक्ने लाभांशको वृद्धि पनि हामी लिन्छौँ भनेर बस्ने भने त्यो पनि गर्न सकियो। तर म के भन्छु, हामीले कम्पनीलाई हेरौँ, जुन कम्पनीले आफ्नो अपरेसनबाट राम्रो बेनिफिट अथवा प्रफिट गरिरहेछ भने त्यसलाई लङ टर्मको हिसाबले जाउँ। कुनै कम्पनीले वान टाइम आफ्नो केही इभेन्ट गरेर त्यो इभेन्टले गर्दा केही राम्रो हुँदैछ भने त्यो इभेन्टसम्म कुरौँ, आफ्नो प्रफिट आइसकेपछि निस्कौँ।
यसरी गर्दै गर्दाखेरि चाहिँ भनौँ न, हाम्रो चाहिँ एउटा खालको बजारमा के खालको भाष्य थियो भने यो लो क्यापहरू चाहिँ कहिले फण्डामेण्टल हुन सक्दैनन्, वा भनौँ न फण्डामेण्टल भनेकै बैंक हुन्, वा चाहिँ हाइड्रो फण्डामेण्टल नहुन सक्छन् भन्ने खालको भाष्य थियो। त्यस्तो नभइकन चाहिँ यो क्वार्टरका लागि यो कम्पनी, यो अमुक कम्पनी वा त्यो कम्पनी फण्डामेण्टल हुन सक्छन्, वा चाहिँ फण्डामेण्टल भनिएका ब्याङ्कहरू सधैँ फण्डामेण्टल नरहन सक्छन्। यसरी बुझ्दाखेरि यो फन्डामेन्टलको कुरा चाहिँ एकदम करेक्ट हुन्छ।
एकदम एकदम। हामी नेपालमा के रहेछ भन्दा एउटा चलन, लगानीकर्ताहरूले होइन यो कम्पनी चाहिँ 3 वर्ष अगाडि गएको बुलमा यति पुगेको थियो, त्यही भएर यो त्यति पुग्छ, यो पालि बुलमा त्यो त्यति पुग्छ भन्ने लाइनमा सोच्नुहुन्छ। हो, त्यो चाहिँ गलत हो। भनेको कुनै एउटा कम्पनी चाहिँ हिजो 5000 थियो भने आज त्यो कम्पनी फेरि यो बुलमा 5000 पुग्छ भन्ने हामीले राख्यौँ भने त्यो तपाईँको त्यो कुरा मिल्दैन। हरेक बुलमा कुनै न कुनै नयाँ स्टकले पर्फर्म गर्छ, कुनै न कुनै पुरानो स्टकले पर्फर्म गर्न सक्दैन। त्यो हिसाबले हामीले अलिकति ट्याक्टफुल्ली ब्यालेन्स सिट एनालाइसिस गरेर चाहिँ हेर्नुपर्छ।
अब भन्दाखेरि चाहिँ आजको दिनबाट बजारलाई हेर्ने हो भने भनौँ न, हाइड्रोमा एक खालको र्याली आएको छ, कमर्सियल ब्याङ्कहरू एकदम सस्ता बनेका छन् होइन, अरू अरू सेक्टरहरू हेर्दाखेरि पनि चाहिँ कतै न कतै साइडवेज हो कि भन्ने खालको पनि छ, साइडवेज अझ बढी लम्बिला कि भन्ने छ। यो समग्र कुरालाई दृष्टिगत गर्दाखेरि चाहिँ हामीले अबको बजार यात्रा चाहिँ कस्तो देख्छौँ?
अबको बजार यात्राको कुरा गर्दै गर्दा विगत 3-4 दिनदेखि लगानीकर्ताहरूमा अलिकति एउटा त्रास देखिन्छ, जुन त्रास चाहिँ तपाईँको यो भोल्युमको डिक्रिजमेन्टले देखाउँछ। 7-8 अर्ब नर्मल्ली कारोबार हुने बजारमा अब 5-6 अर्बको सिनारीमा आउन लागेको अवस्था देखिन्छ। जुन लास्ट आवरको अथवा आधी घन्टाको सेल चाहिँ त्यो तपाईँको फोर सेलहरू हुन्, जुन ब्रोकरले लगानीकर्ताले ल मिलाउनुहोस् है, रापसापमा सहयोग गर्नुहोस् है भनेर आएका हुन् भने त्यो बाहेक हेर्नु भने तपाईँको 4-5 अरब मात्रै छ अहिलेको भोल्युम हो। यो भोल्युमको डिक्रिमेन्टले गर्दै गर्दा लगानीकर्ताहरू अलिकति डराएको अवस्था देख्छु म। अनि यसमा एउटा कुरा के छ भन्दा हामी टेक्निकली थोरै कुरा गर्न चाहेँ। विगतको समयलाई हेर्ने हो भने 6-7वटा हप्तामा तपाईँको 2580को रेन्जलाई ब्रेक गर्न नसकेर बजार माथि गएको छ। हो, अब फेरि बजार 2595को रेन्जमा आज छ भने अब 2580को रेन्जलाई ब्रेक गरेर तल गयो भने केही समय बजार घट्ने हो कि भन्ने शङ्का उत्पन्न हुनसक्छ। हो, अब लङ्गर फ्रेममा बजारलाई टेक्निकली हेर्ने भने त्यति राम्रो पनि देखिँदैन। हो, तर होइन 2580को एउटा सपोर्टलाई रेस्पेक्ट गरेर यो 2580बाट पनि बजार माथि जान्छ, यहाँ यो पोइन्टमा फेरि रिटेस्ट गर्न आएर अनि त्यहाँबाट फेरि माथि जान्छ भने एउटा नयाँ बुलको सुरुवात, किन तपाईँको साउन महिनामा लाग्दैछ, नयाँ आर्थिक वर्षमा नयाँ बिजनेसहरू हुन्छ, त्यो भइसकेपछि एउटा नयाँ सुरुवात हुन्छ कि जस्तो लाग्छ मलाई।
मैले अघि नै पनि कुरा कोट्याएको थिएँ, यो धेरै दर्शकको प्रश्न भएको हुनाले पनि मैले यसलाई थप क्लेरिफाई गराउन चाहेँ तपाईँबाट। यो जुन खालको चाहिँ इन्टरनेसनली विभिन्न देशको वारका कुराहरू आएका छन् होइन, इजरायल र इरान बिचको कुराहरू पनि आएको छ, भलै त्यो युद्ध विरामतिर गयो भन्ने छ, कतारलाई हान्ने बित्तिकै चाहिँ फेरि यसले तेलको फेरि प्राइस के होला भन्ने छ, समग्र नेपालको इकोनोमीलाई कसरी असर गर्छ भन्ने पनि होला होइन। त्यो हिसाबले पनि बजारमा कहीँ कतै चाहिँ लगानीकर्ताको मनोविज्ञान कमजोर भयो भन्ने खालको बहस चाहिँ कतिको ठिक हो?
बजारले घट्नको लागि पनि बहाना खोज्छ र बढ्नको लागि पनि बहाना खोज्छ। यो सायद यो तपाईँको यो वर्ल्ड वारवाला कुरा, इजरायल र इरानवाला कुरा, अमेरिकाले इरानमाथि गरेको हमला कुराले गर्दा सायद बजारमा यो एक दिन सायद 30-32 पोइन्टले बजार घट्दै गर्दा लगानीकर्ताहरूकोमा यो त इजरायल र इरानको हमलाले गर्दा नेपालको बजार घट्यो, अब 50%भन्दा बढी तेलको प्राइस बढ्ने भयो, त्यही भएर बजार घट्यो भन्ने लाइन पनि सुनियो। यसमा म के देख्छु भनेको क्याटालिस्टको भूमिका त्यो कुराले खेल्या हो। बजार एउटा पोइन्टमा माथि गएको थियो भने अलिकति रिट्रेसमेन्ट भएको मात्रै हो, एउटा बहाना मात्रै हो, यसले चाहिँ तात्विक असर केही पनि पार्दैन। ओ भोलिको दिनमा हुन सक्ने सिनारी के त भन्दा धेरै नेपालीहरू भएको ठाउँ देशमा वार भएर त्यहाँबाट रेमिटेन्स नै प्रभावित भयो, त्यसले गर्दा देशका आर्थिक सूचाङ्कहरू नै परिवर्तन हुन थाल्यो भने चाहिँ अलिकति मटेरियल इम्प्याक्ट पार्ला, नत्र भने यी कुराहरू भनेको बहाना मात्रै, एउटा क्याटालिस्टको भूमिका मात्रै हो,
भनेको त्यो कुरालाई लिएर नै हामीले धेरै आत्तिनुपर्ने अवस्था चाहिँ होइन।
आत्तिनुपर्ने अवस्था छैन।
जस्तो अहिले चाहिँ सेयर बजारमा अरू धेरै लगानीकर्ताले सोधिरहेको कुरा के पनि छ भन्दाखेरि चाहिँ जुन हामीले अघि नै पनि कुराकानी गऱ्यौँ, यो ब्रोकरको रापसापका कारण पनि धेरै चाहिँ एकदम चाहिँ भनौँ न नन इक्विटी रिलेटेड बजार भएको छ। रापसाप गर्नलाई जसरी पनि फोर्स सेल गर्नु परिहाल्यो, त्यो भएको कारणले पनि बजार घटिरहेको छ भन्ने खालको एक खालको देखिएको छ। अब यहाँनिर लगानीकर्ताले यदि मसँग इक्विटी छ भने, यदि मसँग पैसा छ भने चाहिँ यो त अझै असार मसान्तसम्म त यो अलिक बढी विकराल होला र त्यसमा चाहिँ अझ बढी सस्तो मैले पाउला भनेर कुर्ने हो वा चाहिँ होइन यो असार मसान्तका लागि त अहिले मोटामोटी रापसाप चाहिँ सेटल भइरहेछ होइन, यो बेलामा किन्ने हो भनेर यदि मसँग पैसा छ भने चाहिँ किन्ने बेला चाहिँ अहिले कुर्ने हो कि किन्ने हो वा के हो?
होइन। अहिले तपाईँसँग पैसा छ, फ्रेस अमाउन्ट छ भने म त के देख्छु भनेको असारको तेस्रो हप्तामा, अब मेरो आफ्नो विश्लेषणले हो, असारको तेस्रो हप्तामा चाहिँ बेस्ट बाई हुन्छ जस्तो लाग्छ मलाई। किनभने असारको अन्तिम हप्तामा तपाईँको के हुन्छ, रापसाप गर्न पनि गरिसकेका हुन्छन्, ब्याज स्याजको प्रबन्ध मिलाइसकेका हुन्छन् र लास्ट विकतिर तपाईँको कर्पोरेट लगानीकर्ताहरूले आफूले लगानी गरेका स्टकको मूल्य अलिकति बढाउनु पायो भने हाम्रो ब्यालेन्स सिट पनि राम्रो हुन्छ भन्ने हिसाबको त्यसरी चाहिँ माहौल बनिरहेको हुन्छ। त्यही भएर मैले आफूले कुनै लगानीकर्तालाई रिकमेन्ड गर्दै गर्दा चाहिँ असारको तेस्रो हप्तामा तपाईँले बजार प्रवेश गर्नुभयो भने त्यो पैसाले साउनको पहिलो दोस्रो हप्तामा प्रफिट गर्न सक्नुहुन्छ।
अहिले चाहिँ धेरैजना लगानीकर्ताले सोध्नु भएको प्रश्न चाहिँ किन्ने कुन बेला किन्ने कुन बेला भन्ने त प्रायः धेरै ठाउँमा बहस हुन्छ, बेच्ने कुन बेला भन्ने खालको बहस हुँदैन। यति बेला चाहिँ कस्ता स्टक चाहिँ बेच्दाखेरि चाहिँ भनौँ न यो आर्थिक वर्ष सुखद हुन्छ भनेर लगानीकर्ताले एउटा त्यो खालको प्लान गर्न सक्छन्।
अब हेर्नुहोस्, कुनै पनि स्टकको प्राइस बढ्ने भनेको त्यो स्टकमा बाइङ भोल्युम कति छ भनेर हो। कुन स्टकमा कति भोल्युम आयो भने तपाईँले नेप्सेको साइटमा हेर्नु भने तपाईँले देख्न सक्नुहुन्छ। सकेसम्म भिडले मन पराएको स्टकलाई रोज्नुहोस् तपाईँहरूले पनि, हो, कमाउन सक्ने क्षमता त्यही नै हुन्छ। र के गर्नु, कुन बेला बेच्ने भन्ने तपाईँले कुरा गर्दै गर्दा नेप्सेको बढाइ कति छ, नेप्से कति पर्सेन्टले बढाएछ र आफ्नो स्टक कति पर्सेन्टले बढाएछ, हो, र तपाईँको एक्सपेक्टेड रिटर्न के हो, त्यसलाई मिलाएर अगाडि बढ्नुहोस्। नेप्से नै तपाईँको 4-5% भन्दा बढी बढ्न सक्दैन, 4% बढ्छ फेरि तल आउँछ, तर हामीले चाहिँ 20% कुनै स्टकमा आश गरेर बस्यो भने त्यो आएको 5-6% पनि आउँछ जान्छ, हो। त्यही भएर हामीले के गर्नु पऱ्यो भन्दा बजारको गतिमा आफ्नो गति मिलाउनु पऱ्यो। बजार नै एक वर्षदेखि साइड छ भने तपाईँ मात्रै बुलिस त भएर भएन, हो, के भने त्यो सम्भव नहोला, हो।
वा त्यो सम्भव छैन होला।
कुनै स्टकमा तपाईँको बुलिसनेस होला, त्यो तपाईँ मजाले किनेर प्लेस गरेर राख्नुहोस्। होइन भने त बजार नै साइड छ भने बजारले नै ट्रेड गर भनेर भनिरहेछ भने त्यसमा 5% 10% त राम्रो कुरा हो। म त के भन्छु, आजको दिनमा कुनै लगानी गर्दा कुनै स्टक किन्नुभयो, उहाँलाई 10%को रिटर्न आइसक्यो भने त्यो स्टकबाट निक्लिहाल्नुपर्छ। भनेको यो साइड बजारमा 10%को मुनाफा भनेको धेरै राम्रो मुनाफा हो। बजार बुलिस फेजमा छ, 1000 पोइन्ट 2000 पोइन्ट यसरी बढिरहेको अवस्था छ भने 10% होइन, हामीले 100%को मार्जिन बुक गर्नुपर्छ भन्छु म। जब बजारै साइड छ भने तपाईँको 5%, अझै त म त के भन्छु, किनबेच गरेर ब्रोकरको लाइबिलिटिज अनि क्यापिटलको लाइबिलिटिजतिर तपाईँलाई अलिअलि पैसा बच्छ भने पनि तपाईँलाई राम्रै कुरा हो।
जस्तो यो त मैले कमाउँदाखेरि ल 10% एक्जिट हो भन्ने खालको कुरा होला होइन, यदि लस भएको छ भने पनि त लस बुक गर्ने त्यो परिधि पनि त तलमाथि परेको होला, कस्तो कस्तो ठाउँमा लस बुक गर्ने?
अब यसमा म के भन्न चाहन्छु भन्दा, यदि कुनै लगानीकर्ताले कुनै स्टकमा लगानी गर्दै गर्दा उसले टेक्निकल पारामिटर्सहरू हेरेर लगानी गरेको छ भने उसले पक्कै पनि स्टप लसको केही 1%, 2%, 3%, 4देखि 5%को एउटा स्पेस राखेर लगानी गरे होला। होइन, तपाईँ लगानी गर्ने बेलामा कुनै टेक्निकल इन्डिकेटर हेर्नु भएन, हाई कहाँ पुगेको लो कहाँ पुगेको त्यो ख्याल गर्नु भएन र त्यही इन्साइडरको हिसाबले अथवा कुनै कुनै ग्रुपबाट इन्फर्मेसन आएको हिसाबले किन्नु भएको छ भने त्यही ग्रुपसँग तपाईँले कुराकानी गरेर मैले स्टप लस गर्ने हो कि होइन भन्ने हिसाबले तपाईँको लजिकली डिसिसन लिनुहोस्। अब तपाईँको कुन हिसाब तपाईँ के हेरेर प्रवेश गर्नु भएको छ हो त्यही अनुसारले नै तपाईँलाई स्टप लस चाहिँ एउटा स्पेस बनाउनुपर्छ।
समग्रमा भन्दाखेरि चाहिँ यो आर्थिक वर्षको हामी लगभग अन्त्यमा छौँ होइन, भले हामी अर्को हप्ता पनि बहस त गर्नेछौँ, तर यो आर्थिक वर्षलाई सरस्वती हेर्दाखेरि चाहिँ आगामी आर्थिक वर्ष चाहिँ एउटा नयाँ पिकको वा नयाँ बुलको सुरुवात गर्न वा हुन सक्ने ठाउँ चाहिँ कतिको देख्न सकिन्छ?
अब हामीले बजारलाई पुरानो ट्रेन्ड हेर्ने हो भने बजार एउटा बुलिस फेजमा गएर एक वर्षको साइडवेज लिएर त्यसपछि बियरिस फेजमा गएको कमै देख्छौँ अहिलेसम्म। खासै त्यो हेर्दै गर्दा पुरानो बजारको लयलाई हेर्दै गर्दा त्यो भएको छैन हो, कि नयाँ हाई त ब्रेक गरेकै छैन नि हो। नयाँ हाई ब्रेक नगर्दै गर्दा हामी एकदम बुलिस र्यालीमा छौँ पनि भन्न मिलेन। त्यो भइसकेपछि त्यो अहिलेसम्म नभएको कुरो चाहिँ नहोला भन्ने सोच्छु म। प्लस तपाईँको नयाँ आर्थिक वर्ष आउँदैछ, नयाँ गभर्नरको नयाँ मौद्रिक नीति आउँदैछ, यी कुराहरूले बजारलाई माथि लान्छ, नयाँ आर्थिक वर्षमा बजार अझै माथि जान्छ लाग्छ मलाई।
हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुरजजी।
हवस् दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए पठाउनुहोला। तपाईँले नै पठाउनुभएका सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा हामी हाम्रो कार्यक्रमलाई अझै परिष्कृत बनाउँदै लगिरहेका छौँ र लैजाने छौँ पनि। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
पैसाको कुरा छ आय र खर्च, नाफा घाटा बुझ्न बजार विमर्श।